नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईलाई स्वागत छ। दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 2 को चुरे क्षेत्रमा रहेको छ एक बन्दै गरेको पर्यटकीय क्षेत्र हर्षेडाँडा मन्दिर। यस क्षेत्रलाई पूर्ण ताजापन दिएको छ हर्सेडाँडा लेखेको यो नामले। अहिले पक्की संरचना हुँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ सुन्दरता देखाउनको लागि दुईवटा डाँफे पनि बनाइएको छ। हर्सेडाँडा मन्दिर विक्रम सम्वत 2045 सालमा स्थापना भएको हो। यो क्षेत्र स्थानीयका अनुसार 2045 सालभन्दा पहिले पुरै भाग चौर थियो। त्यसै चौरमा स्थानीयहरुका गाई भैँसीहरु चराउनुका साथै ग्वालाहरु खेल्ने ठाउँ थियो। अब तपाई हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ, हर्सेडाँडा मन्दिर कसरी स्थापना भयो त? यस विषयमा गोर्खा आइडियल स्कुलका विद्यार्थीलाई स्थानीय बेदुलाल सुवेदीले यसको जानकारी यसरी दिनुभएको छ।
यहाँका बासिन्दा हुनुहुन्छ लोकमणि आचार्य भन्ने। लोकमणि आचार्यको उहाँको स्वर्गवास भइसकेको छ। लोकमणि आचार्यलाई एक दिन राति सपनामा कालीदेवी को याद आएछ। कालीदेवी प्रत्यक्ष रूप उहाँको सामने खडा भएर यहाँ यो हर्से डाँडामा एउटा मन्दिर खडा गर अनि मेरो आराधना गर भनेर कालीदेवीले राति सपनामा भन्नुभएछ। अनि त्यसै क्रममा उहाँले यहाँ आएर अर्को दिनमा अनि यहाँ आएर त्यही जहाँ पानी निस्केको छ त्यही ठाउँमा गएर खोज तलास गर्दाखेरि त्यहाँ एउटा मूर्ति भेटियो, ढुङ्गाको मूर्ति, कालीदेवीको मूर्ति। अनि त्यो कालीदेवीको मूर्ति त्यहाँबाट ल्याएर अनि यही जहाँ मन्दिर बनेको छ त्यही ठाउँमा राखेर अलिअलि ढुङ्गाले त्यसलाई चाहिँ घेरेर राखियो केही दिनसम्म। अनि आजा पूजा गर्ने यस्तो त्यहाँ हर्से डाँडामा कालीदेवी उत्पत्ति भइछिन् रे भन्ने चाहिँ जताकतै यो चाहिँ चर्चा चल्यो।
खासमा स्वर्गीय लोकमणि आचार्यले सपनामा कालीदेवीलाई कहाँ देख्नुभएको थियो र उहाँले खोज्दै जाँदा पहिले के भेट्नुभएको थियो भन्नको लागि हामी त्यसतर्फ अगाडि बढ्यौँ। मेरो आग्रहमा उक्त स्थान हेर्नको लागि स्थानीय पत्रकार, मन्दिरका संरक्षक राजमणि भूषाल र एकजना स्थानीय भएर त्यसतर्फ अगाडि बढ्यौँ। जुन वास्तविक मन्दिर भने यो रहेछ। म पनि यस ठाउँमा पहिलो पटक आउँदैछु। यो क्षेत्रमा पुरा झाडीहरू पनि बढिरहेको अवस्था देखियो र स्थानीयलाई सायद धेरैलाई जानकारी नहुन पनि सक्छ। वास्तविक मन्दिर भेटिएको ठाउँमा खास पूजा गरिएको देखिएन। यसको मतलब यहाँका स्थानीयलाई सबैलाई वास्तविक ठाउँ थाहा नभएर पो हो कि, यसतर्फ पनि ध्यान दिन जरुरी देखिन्छ। अब हामी सानो यो तालको छेउमै छौँ, हामी फर्किसक्यौँ।
यस क्षेत्रमा घुम्न आएका आगन्तुकलाई बस्नको लागि विश्राम स्थल पनि छ। वनभोज यानि कि पिकनिक खानको लागि स्थल पनि छन्। टाढा टाढाबाट पनि वनभोज खान आउने गरेको पाइन्छ। यहाँ पानीको व्यवस्था पनि पर्याप्त मात्रामा छ। शौचालयको व्यवस्था पनि छ। विभिन्न जातिका देवाली गर्ने स्थल पनि यसै ठाउँमा देख्न सकिन्छ। मनोरञ्जनका केही ठाउँहरू पनि छन् यहाँ सुन्दर देखाउनको लागि। भने बिहानी कसरत वा साँझको कसरत गर्न मिल्ने ठाउँहरू पनि छ। फोटोहरू खिच्नको लागि पनि यस्ता किसिमका संरचना बनाइएको छ। यहाँ सबैलाई रमाइलो लागोस् भन्ने उद्देश्य र चुरे क्षेत्रमा बस्ने वन्यजन्तुहरूलाई पनि हुने र यहाँ स्थानीय वरिपरिका बोट बिरुवालाई पनि र चराचुरुङ्गीहरूलाई वन्यजन्तुहरूलाई मिल्ने किसिमको यो किसिमको सानो ताल पनि छ। यस तालमा माछा पालनको व्यवस्था पनि हुन्छ र अहिले भने यहाँ माछा पालन छैन र पनि साना सानातिना माछाहरू यी साना बाबु नानीहरूले मारिरहेका छन्। यो तपाईहरूले देख्न सक्नुहुन्छ। यो राप्ती गाउँपालिकाले स्थानीय पाठ्यक्रममा पनि यस हर्से डाँडालाई समावेश गरेको छ। त्यस पाठ्यक्रममा पनि बालबच्चाहरूले पढ्ने र बुझ्ने जान्ने मौका छ।
मोहन विश्व बल्छिलो जान लाग्यो घर।
आजलाई यति नै। तपाईलाई यो कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।